अध्यादेश नै सधैँभरि निरपेक्ष रूपमा गलत हुने भने त अध्यादेशको व्यवस्था संविधानबाट हटाइदिउँ न। हामीले 52वटा अध्यादेशमा 51 52वटा 51वटा आए जस्तो लाग्छ मलाई 72 पछि, किन चारवटा पाँचवटा अध्यादेशको मात्र यति हामी त्यसको अध्यादेशको प्रशंसा विरोध गऱ्यौँ त? अरू बेलामा अध्यादेशले किन एक्सेप्ट गऱ्यौँ त? 72 सालको संविधान बनिसकेपछि करिब 51वटा अध्यादेश आयो हामी कहाँ है। तपाईँले अहिले मलाई अध्यादेश भनेर सोधिरहँदै गर्दा दुईटा तिनवटा कुरा तपाईँले पनि सम्झाउनुहुन्छ, अडियन्सले पनि सम्झाउनुहुन्छ। एउटा संवैधानिक परिषद सम्बन्धी हो, एउटा राजनीतिक दल फुटाउने कुरासँग जोडिएको दल सम्बन्धी, एउटा दलको कार्यकर्ताहरूको मुद्दा फिर्ता लिने सम्बन्धी एउटा नागरिकता सम्बन्धी।
हो,
अरू त हामीलाई याद पनि छैन सामान्यतया है। नागरिकता सम्बन्धी त कोर्टले बोलिसक्यो, तिमीले यस्तो कुराहरू अध्यादेशबाट गर्न पाउँदैनौ, पिरियड, सक्यो। यो तिनवटा विषयको सन्दर्भमा एउटा अध्यादेश ल्याउँदै गर्दा केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, दुईटा अध्यादेश ल्याउँदै गर्दा शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, सभापति हुनुहुन्थ्यो।
तपाईँकै
As simple as that.
As simple as that.
तपाईँले कन्टेन्ट होइन, तपाईँले
संसद अधिवेशनका बेलामा विधेयकहरू दर्ता हुन नसक्ने, विधेयकहरूमाथि छलफल हुन नसक्ने, कानून बनाउन नसक्ने वा बनाउन नदिने वा त्यसमा अर्को थाप्ने, संसद नबसेको बेलामा कानून संशोधन गर्ने र त्यसका लागि अध्यादेश ल्याउने, 6 दिन पछाडि संसद बोलाउनु छ तर 6 दिन अगाडि अध्यादेश ल्याउने, यो के विधि हो? संसद के का लागि बनाउनु भएको?
अहिले सरकारले 6 दिनपछि जुन तपाईँले भन्नुभयो नि, यो अध्यादेश नल्याएर रेगुलर कानुनको बाटोबाट ल्याउनु पनि सक्थ्यो, ल्याएको पनि हुन्थ्यो, होइन?
हो।
हो, ठिक छ। त्यो कानुन आजको अहिलेको स्पिडमा त्यो कानुन ठ्याक्क 2 वर्षपछि पास हुन्थ्यो।
किन त्यसो?
म आउँछु।
त्यो एन्सर गर्नु।
म त्यही भन्दैछु।
किन त्यसो हुन्छ?
त्यो किन त्यसो हुन्छ भने हाम्रो पार्लियामेन्टभित्र हामीहरूको कानुन निर्माण गर्ने कुराको जुन एफिसियन्सी हामीसँग राख्नुपर्ने हो, यो त्यो कसैलाई दोष नदिनु, म पनि त्यसको पार्ट भएँ होइन। हामीले त्यो राख्न नसक्दाखेरि हामीहरूले पार्लियामेन्टबाट कानुन दिने कुराको अनन्तकालसम्म समय लाग्यो। यसको पनि हामी सोल्युसन खोज्ने भयौँ। जस्तो अहिले के भन्यौँ हामीले भने, यसो गर्न थाल्यो भने त के हुने भयो त भने अहिले त क्राइसिस भयो। क्राइसिस भएकोले सरकारले भन्यो कि म यो कुरा चाहिँ म अहिले अध्यादेशबाट ल्याउँछु होइन, मलाई छिटो छिटो कानुन बनाएर दियो, किनकि आखिर 60 दिनभित्रमा कानुन बनाएर दिनु पर्यो। त्यसमा यो त सधैँभरि नियम जस्तो नर्म जस्तो बन्ने भयो। के गर्ने भनेपछि अहिले हामीले के भन्यौँ भने मैले मलाई।
म त्यसमा जानुभन्दा अगाडि